साधन हो। यसले पनि देखाउँछ काठमाडौँ विश्वविद्यालय एउटा मोडेस्ट, एउटा सरल भाइस चान्सलरको सुरुवात भएको थियो र पछि 20 वर्ष 25 वर्ष पुगे पछाडि यो गाडी पुरानो भएर यसलाई जङ्कयार्डमा राखिएको थियो। त्यसबाट हामीले बाहिर निकालेर यो गाडीलाई चाहिँ इभी गाडीमा परिणत गर्ने एउटा अठोट गर्यौं र काठमाडौँ विश्वविद्यालयमै अध्ययनरत विद्यार्थीहरूले नै यसको डिजाइन हामीले डेभलप गर्यौं र त्यो डिजाइनलाई धेरै परीक्षणहरू गरेर अन्ततः यो गाडीमा हामीले सेट गर्यौं। हेर्न सक्नुहुन्छ यो गाडीमा हाम्रो इन्जिन, जुन पेट्रोलबाट चल्ने इन्जिन थियो त्यो इन्जिनलाई निकालेर हामीले मोटर यसमा जडान गरेको थियौँ। यसको लागि चाहिने चार्ज कन्ट्रोलर, यो अक्सिलरी ब्याट्रीहरू अगाडि छ र हालाकि यसबाट अब मुख्य कुरा हामीले यसमा गियर बक्स निकालेका छैनौँ र पुरानै गियर बक्सलाई चाहिँ 2 नम्बर गियरमा फिक्स गरिदियौँ, जसले गर्दा पावर यसले बढ्ता लिन्छ। र सबै यसको कन्भर्जन गर्ने जुन प्रोसेस छ, कन्भर्जन गर्न चाहिने डिजाइन छ, यसको लागि चाहिने प्रविधि छ, यो हाम्रो मौलिक काठमाडौँ विश्वविद्यालयकै विद्यार्थी र विश्वविद्यालयकै हामी प्राध्यापकहरू मिलेर बनाएको। करिब करिब सम्पूर्ण रूपान्तरण प्रक्रिया पनि विश्वविद्यालयकै ल्याबभित्र, मेसिन सपहरूभित्र हामीले गर्यौँ र यसलाई ड्राइभ गर्ने ब्याट्री हामीले पछाडि राखेका छौँ र ड्राइभरको लागि जस्तो एउटा पेट्रोल गाडीको ड्राइभिङ सेटअप छ त्यही सेटअपमा ड्राइभरले यो गाडी ड्राइभ गर्न सक्नुहुन्छ। यसमा हामीले यो लिथियम आयन ब्याट्री हो। हाम्रो डिजाइन गर्दाखेरि हामीले करिब करिब 100 किलोमिटरसम्म पुग्न सक्ने क्षमता र अधिकतम 50 किलोमिटर प्रति घण्टाको स्पिडमा दौडाउने क्षमताले यो गाडी हामी अगाडि बढाउँछौँ र यसको हामीले धेरै किसिमको परीक्षणहरू गरिसकेका छौँ। टेस्ट ड्राइभहरू गरेर उकालोमा, ओह्रालोमा, ब्रेकिङ मोडमा, पावर ड्र मोडमा धेरै किसिमका परीक्षणहरू गर्यौँ र अन्तमा हामीले यसलाई चाहिँ एउटा विश्वविद्यालयले नेपालको समाजमा चाहिन्छ भनेर प्रमाणित गरेको यो मौलिक टेक्नोलोजीलाई चाहिँ प्याटेन्टको लागि पनि दर्ता गर्नको लागि हामीले पठाइसकेको अवस्था थियो केही समय अगाडि नै। यी विभिन्न ढिलासुस्तीले गर्दाखेरि त्यो प्याटेन्ट हामीले प्राप्त गर्न सकेका छैन। तर हामीले के लक्ष्य लिएको छ भने त्यो प्याटेन्टलाई हामी बिना कुनै रोयल्टीको साथ जसले पनि यो प्रविधिलाई नेपालमा।